तिब्बतबाट आएको अचानकको।
7जना चाहिँ मैले यहीँ बसेर बगाएर लिएर गएँ।
हाम्रो घाँस बाँस सबै उड्यो कि केही नै छैन हामीसँग।
आमामामा यार, बजारै गयो यार, ल घरहरू जम्मै गयो ल पुरै त्रिशुली। आमा आमामामा, लाइभ लाइभ यो चाहिँ है गाइस, यस्तो लाइभ छ। ओहो, पुरा ड्याम फुटेर आयो यार, पुरा चाइनाको ड्याम फुटेर आएर त। आमामामामा, ल यहाँ हामीले अब ओहो यार, यो पुरै ड्याम फुटेर आएको, ड्याम फुटेर आएको। अँ ल यो घर गयो ल ल त्रिशुली बजारै गयो यार, ल यो गयो यार। ओ ए यता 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 आऊ, यता आऊ, यता यता। आमामामा यार, बजारै गयो यार। यहाँ नबसौँ ल, अलिक टाढो बसौँ, टाढो। यो पुरै ल घरहरू जम्मै गयो ल ल घरहरू जम्मै गयो। यो पुरै आमामा ड्याम यार।
देख्दै हुन्छ नेपालको रसुवा भन्ने जिल्लामा कति ठुलो बाढी आइरहेछ साथीहरू। आम्मामा, यसले त मनै चिउ चिउ बनाइरहेछ यार मेरो पनि। यहाँ बसेर हेर्दा धरी मेरो मन चिउ भइरहेछ भनेपछि उहाँ बस्ने मान्छेहरूलाई कस्तो भइरहेको छ होला यार। उहाँहरूको दुःख पीडा, आफन्तहरूसँग बिछोडहरू कहिले उनीहरूले बिर्सिन सक्दैनन् यार। यो त लास्टै खतरनाक आयो यार। यसले गर्दाखेरि धेरैको मन दुखिरहेछ। त्यहाँ देख्दै सुन्दै हुन्छ होला अझ सबैले मान्छेहरू कराएको ओरेको, मान्छेहरू रोएको यार। कतिको घरबार बिग्रेको, कतिले भर्खर नयाँ घर सपनाको संसार बनाएको थियो होला, सबै बिग्रेर गएको छ यार। धेरै दुःख लागिरहेछ यार, यो देखेर जान पनि सकिँदैन यार, हामी त्यहाँ बस पुग्न पनि सकिँदैन। धेरै गाह्रो दुःख लागिरहेछ यार साथीहरू मलाई यो देखेर।
माथि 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 माथि। माथि। ओए रोडमा पुगेर माथि यार। ओए छिटो भाग।
हेर्नुहोस् त्यहाँ साथीहरूले साथीहरूलाई भाग भाग भनिरहेछन्। यत्रो बाढी आएको सकेसम्म त उनीहरू भागिरहेछन् होइन, तर पनि कसरी कुद्नु यति खोलाको त्यो ओह्रालो बेगमा आएको बाढीमा मान्छे कहाँ सक्छन् होइन। सकेसम्म मान्छेहरूले भागेर बाँचे, नसक्नेहरू सबै बगाएर गयो यार। धेरै नोक्सान भएको छ यो। साथीहरू हेर्नु त लेदो पानी, आम्मा हिल्लै हिलो रुख बिरुवा बगाएर आएको है कति धेरै। आम्मामा, यो त धेरै पहिले अगाडि काभ्रेमा यस्तै भएको थियो नि, यस्तै आएको थियो है। अनि कति हेर्नु साथीहरू, अगाडि कति राम्रो ठाउँ थियो, कति राम्रो हरियाली है। अहिले हेर्नु त खोला बाढी आएर कति धेरै नोक्सान गरिदिएको छ नि, कति धेरै नोक्सान गरिदिएर आम्मो सबै उजाडेर मरुभूमि बनाइदिएछ यार। कस्तो अब यसलाई फेरि पहिलेको ठाउँमा ल्याउन कति गाह्रो हुन्छ यार। बाढी रोकिसकेपछि हेर्नु साथीहरू, मरेको मान्छेको लासहरूमा उद्धार भइरहेछ। सबै नेपाल प्रहरी, आम जनताहरू सबै मिलेर खटिएर सबै त गरिरहनु भएको छ। एक आपसमा यसरी नै मिलेर गर्ने हो क्या साथीहरू, सबैजना मिलेर होइन। अनि मात्रै जे काम पनि सहिलेसम्म पुग्छ होइन। सशस्त्र प्रहरीहरू सबै मिलेर निकालेको, मर्नु त मरिहाले, तर यिनीहरूको सनाखत गरेर यिनीहरूको परिवारसम्म पुर्याउनु पऱ्यो नि त, को के हो सबै पत्ता लगाउनु पऱ्यो। कति मान्छे चाइनाबाट मरेर बगेर आएको छन् होला, तिनीहरूलाई जिम्मा लगाउनुपर्छ है। धेरै गाह्रो हुन्छ बाढी पहिरो भन्नु मात्रै हुन्छ यार, मन आधी मासु काटेर जान्छ नि यार। आफ्नो परिवार यसरी मरेको देख्दाखेरि कसलाई मन, कसको मन रुँदैन होला साथीहरू है। साथीहरू एकचोटि यो बाढी पीडित आन्टीको कुरा पनि सुनौँ न है, के के भन्नुहुन्छ, कसो कसो भयो, के के भयो, सबै कुरा सुनाउँदै हुनुहुन्छ।
हाम्रो घाँस बाँस सबै उड्यो क्या, केही नै छैन हामीसँग। अब सडकै बाँस मात्र लिएर सबै कुरो गाईको नि त्यस्तो हलबिजो छ। हामीले बिहानदेखि भात खाए पाए नि होइन, बिहान बच्चा पुऱ्याउनु गएको 9 बजे यस्तो विपद आयो आयो। अहिले भित्र गएर हेर्दाखेरि काहीँ केही छैन, काहीँ केही।
बाढी आउँदै गर्दाखेरि तपाईँहरू के गर्दै हुनुहुन्थ्यो, कतिको जानकारी केही पाउनु भयो?
केही जाने घाँस काटेर थपक्क राखेर, घाँस राखेर अनि बच्चालाई स्कुल लान ढिला हुन्छ भनेर दौडी दौडी गरेर केही नगरिकन पकाएर राखेर भात भुरालाई नि खाना भ्याएको थिएन। भुरालाई स्कुल पुऱ्याएर आउँछु नि खाना खान्छु भनेर लागेको। स्कुलको गेटमा बसेपछि तपाईँहरू भाग्नु भन्यो, घरपट्टि फर्केर जाउँ कि बच्चालाई समाउनु थालौँ कि कता गरौँ के गरौँ त्यहाँनिर भएपछि सरहरूले तपाईँहरू फर्केर नजानुहोस् है, आफ्नो बच्चालाई सेभ गर्नुहोस् भन्यो।
भनेर चाहिँ भन्यो जानकारी
अनि हामीलाई केही अगाडि त्यो त्यत्रो पुलिस प्रशासनको अगाडि भएको थियौँ कि।
हामी केही न केही सुरक्षितमा निस्किन्थ्यो होला। कहीँ केही हाम्रो डकुमेन्ट कागजहरू सबै त्यहीँ छ है, गरेर खाने सबै लगे। अहिले मान्छे चाहिँ केही नै भएन, तर के गर्नु, बाभन्दा चर्को इस घर हेरेर लथालिङ्ग छैन, बस्तुहरू यस्तो बिजोग छ, हाम्रो घाँस बाँस सबै उड्यो क्या, केही नै छैन हामीसँग।
यो मान्छेलाई चाहिँ केही क्षति भयो
अब सडककै बाँस मात्र लिएर हामी अब यहीँ थियो। पहिला सासूको पालामा नि आगोले खाएर सबै सखा भएर माटो मात्र भएर मान्छे थियौँ। अहिले अब हाम्रो पालामा फेरि सडकले हामीलाई यो बाढीले यसरी सडकमा बास गराइदियो। अब हामीले राज्यले केही गर्छ कि गर्दैन। अब हेर्नु वस्तुहरू कराइदिएर न फुकाएर लहरिदिने न केही गर्ने।
तपाईँले जानकारीमा आएअनुसार यता नजिकै त्यस्तो घरहरू भत्काएको र मान्छेहरू चाहिँ हताहत भएको, मान्छेलाई बगाएको, हराएको त्यस्तो केही छैन।
सबै मेरो घरै हो, मेरो केही चाहिँ छैन। मान्छे चाहिँ मेरो यहाँनिर यहाँ अलिकति तलपट्टिको दाइ एउटा धोबीखोल चानेरीको त्यो रबिन दाई भन्ने उहाँको आमालाई चाहिँ बित्नु भयो अरे भन्ने सुनेको छु मैले भर्खरै एकछिन।
तपाईँहरू अरू अरू चाहिँ यो वारी परेको चाहिँ मान्छेहरू चाहिँ कति बग्यो अथवा केही सुन्नु भएको छ?
मैले त दुई चारजनाको चाहिँ सुनेको थिएँ यहाँतिर मान्छेहरू, उनीहरूलाई नि सूचना पुऱ्याउँदा पुऱ्याउँदै बुढो मान्छे माथिबाट झर्दा झर्दै अब त्यो आकस्मिक भ्याउनै सक्ने मै आफै नै थिइनँ क्या त्यो भाग्नेसम्म।
उहाँहरू चाहिँ तपाईँहरूलाई सूचना आउँदाखेरि उहाँहरूलाई केही सूचना पुऱ्याउनु बुढो भएर तपाईँहरूलाई चाहिँ सूचना कसले दिएको
हामीलाई त कसैले नि यतिकै आकाश
हो?
हामीलाई अब पुलिस के अरे त्यो सशस्त्रको टोली यहीँबाट हेरेको थियो, तपाईँहरू सुरक्षित भएर हिँड्नुहोस्, यो बच्चा नलानुहोस्, तर तपाईँको घरको चाहिँ सुरक्षित, घरमा के सामान भयो गरेर निकालिहाल्नु न भन्दा म बच्चा यहीँ छोडेर सामानहरू आफ्नो इम्पोर्टेन्ट कुरा झिकेर गर्थेँ नि, तर केही पनि नि काहीँ नै उनीहरू गाडी चढेर हिँडे, त्यति मात्रै हामीलाई केही सूचना नै आएन। लास्ट आउँदाखेरि घर पनि छैन, बच्चा पनि छैन, केही नै।
यहाँ बाढी ठ्याक्कै जति बेला यो वारी पारी यो समय बनाएको छ नि, यो चाहिँ कति बजेतिरको कुरा हो?
यो ठ्याक्क 9, 9:30 बजीतिर यो ठुलो यो हामी 8:30 बजीतिर हामी यही फार्ममा घाँस काटिरहेको थियौँ।
9:30।
8:30 बजी हामी यही फार्ममा घाँस काटेको थियौँ। 9:30 बज्दाखेरि म बच्चा लिएर पृथ्वी स्कुल यहीँ बाटोमा हुँदाखेरि मैले सब सशस्त्रको टोलीलाई देखाएको थिएँ। उहाँले तपाईँहरू सुरक्षित भएर बस्नु कसैले नि भन्नु भएन, केही नि भन्नु भएन। बच्चा सरेर लिन जाँदै थिएँ, म लिएर गइरहेको थिएँ, उहाँलाई भेटेँ पनि हो सबैसँग। अनि मैले के भयो तपाईँहरू आज मान्छे डुब्यो कि किन यस्तो गरेर केही नि, अनि उनीहरू उनीहरूको तालले जानुभयो। अनि म आफ्नो मेरो सुरले गएँ। जाँदाखेरि स्कुलमा ल अब तपाईँ अभिभावक हेड सरहरूले तपाईँहरू आफ्नो बच्चा जिम्मा लिएर भाग्नुहोस् भनेर म बच्चा लिएर भागौँ कि यता घरमा बस्छु छ, घरमा दिदी हुनुहुन्छ, कसरी कसरी बचाउँ, उनीहरूलाई कसरी सम्पर्क गरौँ, फोन लाग्दैन, यही बेला नेटवर्क लाग्दैन, यही मोबाइल केही चल्दैन, केही हुँदैन, अनि केही छैन।
तपाईँलाई खानेहरू पनि व्यवस्थापन कसैले गरेको छैन? तपाईँले केही जानकारी?
तिमीहरूले पानी खाएको भन्ने सुद्धा मान्छे भएन हामीलाई, पानी सुद्धा हाम्रो धार सबै बगाएर गइहाल्यो, तिमीहरूले पानी खायो कि खाएनौ, तिमीहरूलाई के छ भनेर कसैले नि हेरेन।
हस्, धन्यवाद। दर्शक, यो अवस्था तपाईँले देखिरहेका छौँ। हामी नुवाकोटको यो कोल्ठे कुन ठाउँ आमा, यो कुन ठाउँ? ए ढुङ्गे, नुवाकोटको ढुङ्गे बजारमा छौँ हामी। देखेर यहाँ ठुलो जुन बाढी आएर यहाँ जुन यो स्थिति तपाईँले देखिरहेका छौँ, पारी पारी वारिपारी यो सबै बगाएको छ र यहाँका धेरै घरहरू पनि बगाएको भन्ने कुरा जानकारी पाएका छौँ। तर जसरी धेरै मात्रामा मान्छेहरू बगाएको भन्ने कुरा हामीले जानकारी पाएका थियौँ, तर त्यो अवस्था यहाँ छैन र यो ठाउँमा चाहिँ त्यति धेरै मान्छेहरू हताहत भएको छैन भन्ने कुरा पनि हामीले जानकारी पाएका छौँ। स्थानीयबाट यो दृश्य तपाईँले देखिरहेका छौँ। विभिन्न उद्धारकर्मीहरू यहाँ हुनुहुन्छ। नेपाली सेनाको हेलिकप्टरले रेस्क्यु गरिरहेको छ र नेपाली सेनाका र सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतका।
प्रकृतिले दिएको यो चोटमा मलम लगाउन चीन, भारत, अमेरिका लगायतका देशहरूले नेपाललाई ठूलो मात्रामा सहयोग गरिरहेका छन्। भारतले पहिलो चरणको राहत स्वरूप 10 टन राहत सामग्री आज बिहान काठमाडौँ पुग्ने गरी पठाइएको छ भने चीनले नेपालको अर्थ मन्त्रालय मार्फत तत्कालै नगद सहयोग उपलब्ध गराउने प्रक्रिया सुरु गरेको छ। यस्तै विश्व बैंकले 5 अर्ब रुपैयाँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ भने विश्व स्वास्थ्य संगठन यानि कि WHOले प्रभावित क्षेत्रमा 1000 जनालाई पुग्ने आधारभूत औषधि, स्वास्थ्य उपकरण र 15वटा आपतकालीन टेन्टहरू पठाइरहेको छ। यस्तै रेड क्रसले 12 लाख अमेरिकी डलर अर्थात् नेपाली करिब 18.5 करोड रुपैयाँ सहयोग गर्नको लागि आफ्नो आपतकालीन कोषबाट रकम छुटाइसकेको छ भने MAYMC2 video राहतको लागि पहिलो चरणमा 5 लाख डलर अर्थात् करिब 7.5 करोड रुपैयाँ सहयोग गर्ने भएको छ। यस्तै अन्य देशहरूले पनि नेपाललाई परेको यो विपदमा सहयोग गर्न आफूहरू तयार रहेको जानकारी दिइरहेका छन्। हाम्रो देशलाई दुखेको बेला यसरी सहयोग गर्नुहुने सबै देशहरूलाई हाम्रो तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।